आउँछ। नमस्कार, हामी मेडिटेक एकाडेमी बुटोल 10 चौडामा अवस्थित मेडिटेक एकाडेमीले आज चाहिँ यो एउटा कार्यक्रम आयोजना गरेको छ। एउटा दिन छ, तिनवटा प्रोग्राम छ। हामी यतातिर फुड फेस्टिभल, यो साइडमा हाम्रो यो विज्ञान प्रदर्शनी अथवा साइन्स एक्जिबिसन, अनि त्यसै गरी हाम्रा प्रत्येक कक्षाहरूमा हाम्रो यो के छ भन्दाखेरि आज रिजल्ट पब्लिस डे भइरहेछ। सधैँको दिनहरू यो विद्यालयका कक्षा कोठाहरू पुरै अध्ययन अध्यापन गर्दै गर्दाखेरि भनिन्थ्यो, तर आज विभिन्न परिकारहरू पाक्दैछन्, केही नयाँ इनोभेसनहरू बन्दैछन्। यसै बिचमा हाम्रा यसै मेडिटेक एकाडेमीका प्रिय विद्यार्थी भाइ बहिनीहरूले बनाएका यी साइन्सका केही इनोभेसनहरूलाई चाहिँ हामी देखाउने जमर्को गरेका छौँ र मेरो साथमा चाहिँ यसै विद्यालयमा अध्ययनरत कक्षा 8मा अध्ययनरत बहिनी परिस्मा कोइराला चाहिँ रहेकी छिन्। अघि म परिस्मालाई सोध्न चाहन्छु, यी बहिनी यिनीहरू चाहिँ कसरी कसरी अथवा के के यो कुन कुन मोडलमा चाहिँ कसरी बनिराखेका छन्, यसको बारेमा चाहिँ जानकारी गराइदिनुको लागि अनुरोध गरेँ।
नमस्कार सर, धन्यवाद। आज चाहिँ यस विद्यालय प्राङ्गणमा हामी सबै उपस्थित रहेका छौँ र यहाँ चाहिँ हाम्रो विद्यालयका रत्नहरू विभिन्न जेम्स अफ मेडिटेक एकाडेमीले बनाएका प्रोजेक्टहरू, साइन्सका विभिन्न विज्ञानका प्रोजेक्टहरू हामीले देख्न सक्छौँ। यिनी चाहिँ यो चाहिँ हाम्रो अब यो चाहिँ रकेटहरू हो।
जस्तै यो के हो, यो चाहिँ नि नजिकैबाट है,
अब आगामी दिनहरूमा हामीले पनि नेपालमा यस्तै रकेटहरू बनाएर हामीले कसरी नासा जस्तै ठुलो ठुलो वैज्ञानिक संस्थाहरू खोलेर यस्तो रकेटहरूलाई पृथ्वी बाहिर पठाउन सक्छौँ र त्यसको डेमोन्स्ट्रेसन।
भनेको यो विद्यार्थी भाइ बहिनीहरूको त्यो कल्पना चाहिँ नि जुन चाहिँ एउटा इमेजिनेसन छ, जो चाहिँ हाम्रो नेपाल जस्ता गरिब देशहरूले पनि यस्ता रकेटहरू बनाउन सकिन्छ, इमेजिनेसनले डेमोको लागि चाहिँ अहिले बनाइरहेका छन् हो।
हो सर, एकदम
अनि त्यसै गरी यो पनि एउटा अर्को रकेट हो।
हजुर।
यहाँ चाहिँ नेपाल लेखिएको छ, नासाको लोगो बनाइएको छ, नासा लेखिएको छ, नेपालको झन्डा अङ्कित चाहिँ एउटा ठुलो चाहिँ यहाँ के छ भन्दाखेरि यो पनि एउटा रकेट बनाइएको छ। बहिनी के छ यसमा, केही छ?
यसमा चाहिँ हामी हेर्न सक्नेछौँ, यहाँ चाहिँ रकेटमा
यो चन्द्रायन 3 रकेट मोडल रहेछ होइन?
चन्द्रयान 3 रकेट मोडल बनाइएको छ र यहाँ चाहिँ रकेटहरू हामीले चाहिँ नेपालबाट कसरी पठाउन सक्छौँ अन्तरिक्षमा भन्ने चाहिँ डेमोन्स्ट्रेसन गर्न खोजिएको छ यहाँ यस रकेटमा।
ए यसबाट अनि
र यिनीहरू पनि यहाँ पनि रकेटहरू राखिएको छ र रकेटहरूमा देखिन सकिन्छ 2082 नेपाल लेखिएको छ र यिनी पनि भविष्यमा नेपालका अब विद्यार्थी भाइ बहिनीहरू भविष्यका कर्णधार भए जस्तै अब ठुलो भएपछि वैज्ञानिकहरू बन्न सक्छन् र उनीहरूले चाहिँ आफ्नो अहिलेको कल्पनाबाट आफ्नो भविष्यमा गएर यो कल्पनालाई वास्तविकतामा परिवर्तन गर्न सक्छन्।
परिणत गर्न सकिन्छ भने विद्यार्थी भाइ बहिनीहरूको जुन जोस जागर छ, उनको उत्साह छ, अहिलेदेखिको क्रिएसन छ, यसलाई चाहिँ हाम्रो तर्फबाट सम्मान छ।
हामीले चाहिँ
अनि त्यसै गरी यताकै
यो चाहिँ ल्यान्ड पल्युसनबाट कसरी हाम्रो पृथ्वीहरू ग्रसित भइरहेको छ अहिले चाहिँ अब बढ्दो वातावरण प्रदूषणले गर्दा कसरी चाहिँ चलिरहेको छ अब हामीले हेर्न सकिन्छ। अब कार बाइकहरूबाट निस्किएका धुलो धुवाँ अनि इन्डस्ट्रियलाइजेसनबाट धेरै अहिले चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ र यहाँबाट चाहिँ हामीले हेर्न सकिन्छ ल्यान्ड पल्युसन अनि ग्लोबल वार्मिङको चाहिँ सबैभन्दा धेरै मुख्य कारणहरू इन्डस्ट्रियलाइजेसन हो भन्ने चाहिँ हामीले हेर्न सक्छौँ।
के इन्डस्ट्रियलाइजेसन छ। ओके, धन्यवाद। अनि त्यसै गरी यो अटोमेटिक ब्रिजको कन्सेप्टमा आएका छौँ। यहाँ चाहिँ यसको लागि हाम्रो यस विद्यालयका विज्ञान संयोजक हुनुहुन्छ अविनाश सर।
सर धन्यवाद। यो चाहिँ इलेक्ट्रिक ब्रिज प्रोजेक्ट हो। यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के गरेछन् भने यसमा इलेक्ट्रिक कपर वायर जडान गरेर यसमा चाहिँ ब्याट्रीको मद्दतले यसलाई हामीले गाडी
अहिले यो देखाउन सकिन्छ सर?
अहिले कसो भिडियो
पज
के गर्न सकिन्छ भने सर यो यस्तो छ भने हामीले यसमा तार कनेक्सन यसरी गरेर हामीले चाहिँ
मोटर घुम्छ। यसले चाहिँ अलिकति जमर्को चाहिँ गरेको छ, तर ब्याट्री अलिकति सकिएको कारणले गर्दाखेरि हामी यसलाई डेमोन्स्ट्रेट चाहिँ एउटा डेमोको रूप यसको फङ्सनलाई अगाडि बढाइदिनु।
अलिकति ब्याट्री फङ्सनलाई ब्याट्री प्लस र माइनस गरेर आफै अटोमेटिक
अगाडि अझ यहाँ अगाडि एउटा फोकस गर्नको लागि अनुरोध गरेँ मैले।
यो
यसरी चाहिँ यो अलि पावर नपुगेर होला सम्भवतः, यो पावर पुगेन होला।
पावर नपुगेर हो, नत्र भने यो अटोमेटिक माथि जान्छ।
यो अटोमेटिकल्ली चाहिँ नि यो के हुन्छ भन्दाखेरि यो मोटर घुम्छ, अनि त्यस पछाडि यो जुन चाहिँ अटोमेटिक यो ब्रिज छ, यो ब्रिजले चाहिँ काम गर्छ भन्ने कुराको हामीले चाहिँ विश्वास गरेको छ। ओके, धन्यवाद छ सर। त्यसै गरी हामीसँग अर्को यो सोलर सिस्टम प्रोजेक्ट छ हो।
सोलर सिस्टम हो
सोलर सिस्टम यो बिचको यो सन हो।
हजुर।
यसमा चाहिँ नि हाम्रो चाहिँ के घुम्यो त भन्दाखेरि 8वटा चाहिँ हाम्रो प्लानेटहरू छन्। यो प्लानेटहरू स्याटर्न अनि त जुपिटर होइन, यो सबै खालका ल यहाँ बहिनीलाई मैले अनुरोध गरेँ, यसले त यो चाहिँ कसरी सोलर सिस्टमले काम गर्छ भन्ने कुरा अगाडि देखाउनको लागि मैले बहिनीलाई अनुरोध गरेको छु। यहाँ सरसँग र विद्यार्थी भाइ बहिनीहरू चाहिँ लागिराख्नु भएको छ। यसै चाहिँ मजाले चाहिँ यो के गर्छ भन्दाखेरि यो आफ्नै एक्सिसमा चाहिँ कसरी रोटेट भइराखेको छ अथवा कसरी रोटेट हुन्छ भन्ने कुराको चाहिँ नि जुन चाहिँ सोलर सिस्टम छ त्यसले कसरी काम गर्छ यो यहाँ हामी देखाइरहेका छौँ। यसलाई चाहिँ नि अझै राम्रोसँग हेर्न सक्नुहुन्छ।
हजुर,
अनि त्यसै गरी परिस्मा
यहाँ यो चाहिँ रहेको छ रेन वाटर हार्भेस्टिङ। अब हामीले चाहिँ कसरी रेन वाटरलाई हार्भेस्ट गरेर त्यसलाई आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ भन्ने डेमोन्स्ट्रेट गर्न खोजिएको छ। यहाँ चाहिँ माथिबाट आकाशबाट झरेको जुन रेन वाटर हुन्छ त्यसलाई चाहिँ हामीले यसरी
कलेक्सन गरेको छ,
कलेक्सन गरिन्छ र यहाँबाट चाहिँ यो फिल्टर भएर हामीलाई दैनिक प्रयोगको लागि देखाइएको छ।
यो पानी चाहिँ त्यसै चाहिँ युज हुन्छ भनिएको छ।
हजुर
अनि त्यसै गरी यहाँ अर्को वाटर फिल्टराइजेसन प्रोजेक्ट छ हो।
हजुर
यो यहाँ चाहिँ नि यो कसरी चाहिँ वाटर प्रोजेक्ट हुन्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ।
हजुर, माथि चाहिँ यहाँ स्यान्ड राखिएको छ र त्यसको तल चाहिँ चारकोल छ, त्यसको तलतिर पेबल राखेर र अन्तिममा कटन राखेर माथिबाट डर्टी वाटर जान्छ र प्रोसेस हुँदै हुँदै गएर र अन्तिममा यहाँ क्लिन वाटर आउने गर्दछ।
यहाँ तलपट्टि कोइलहरू छ, यहाँ आउँदै गर्दाखेरि एकदम चाहिँ क्लिन वाटर चाहिँ आउँछ भन्ने कुरा यो चाहिँ यसको फिल्टराइजेसनको प्रोसेस हो यो।
यो चाहिँ रहेको छ माइक्रोस्कोप। अब हामी सबैलाई थाहा छ माइक्रोस्कोप भन्ने चाहिँ।
ओके,
अब यहाँबाट चाहिँ यस्तो लाइट अन गरेर माइक्रोस्कोप हेर्न सकिन्छ।
ए यहाँ चाहिँबाट यो चाहिँ सबै माइक्रोस्कोपबाट सानो चाहिँ यो देख्न सकिँदो रहेछ।
हजुर
प्लस यहाँ अर्को यो बनेको छ, यो ह्युमन लङ्स जस्तो देख्छु मैले हो।
हजुर, यो चाहिँ ह्युमन लङ्स नै हो। यो खासमा यसरी प्रोसेस गर्दछ। यो
देखाइदेऊ।
यहाँबाट जब हामीले नाकबाट मुखबाट सास फेर्ने गर्छौँ नि, त्यहाँ हाम्रो त्यो अक्सिजन चाहिँ त्यो ग्यासहरू चाहिँ हाम्रो भित्र लङ्समा गएर सास फेर्दाखेरि यसरी जसरी त्यहाँ चलिरहेको हामी देख्न सक्छौँ त्यसरी नै काम गरिरहेको हुन्छ।
ए यहाँ देख्न सक्यो। यहाँ
र यदि अब हामीले धुम्रपान सुर्तीजन्य पदार्थहरू सेवन गर्छौँ भने हाम्रो लङ्स चाहिँ कालो हुन पुग्छ र त्यसले चाहिँ राम्रोसँग काम गर्दैन। र यदि हाम्रो लङ्स स्वस्थ छ, राम्रै चलिरहेको छ भने चाहिँ यसले यसरी चाहिँ रियल लाइफमा पनि प्रोजेक्ट गर्दछ।
ओके, भेरी गुड। त्यसै गरी यतातिर रहेको छ यो एउटा भोल्कानो प्रोजेक्ट छ।
यहाँ रहेको छ भोल्क्यानो। हजुर,
Can it works? यसले के काम गर्छ
यो चाहिँ भोल्क्यानो। अब जुन देशहरूमा भोल्क्यानो हुन्छ त्यसमा चाहिँ कसरी भोल्क्यानो
होइन भन्नाले भोल्कानो ब्लास्टको कुरा त भयो, यसले यहाँ के ब्लास्ट भएको कुरा देख्न सकिन्छ अहिले?
अहिले चाहिँ सर
सबै मेटेरियलहरू सकिएको कारणले गर्दाखेरि अहिले हामी अलिकति असमर्थ भयो भने यहाँ सबै कुराहरू यही भोल्कानिक कुराहरू हुन्।
यहाँ चाहिँ का फरक कुरा देख्न सकिन्छ। यहाँ चाहिँ वाटर साइकल हो, कसरी चाहिँ हाम्रो आकाशबाट वाटर झर्ने गर्दछ, कसरी वाटर साइकल यो प्रयोगमा आउन सकिन्छ, यो चाहिँ त्यसमा डेमोन्स्ट्रेट गर्न खोजिएको छ भने यहाँ चाहिँ सम्पूर्ण सामग्रीहरू भोल्क्यानो।
ए वाटर यी सबै कुराहरू चाहिँ भोल्कानोसँग रिलेटेड छन् हो।
हजुर, अनि सोलर इरिगेसन
अनि अर्को छ यो सोलर इरिगेसन प्रोजेक्ट भनेको छ। सोलर सौर्य प्रणालीबाट चाहिँ कसरी सिँचाइ गर्ने भन्ने कुरा छ। यहाँ चाहिँ एकदम हरियाली चाहिँ देखाउन खोजिएको छ।
हो हो
घरहरू छन्, एकदम कलात्मक तरिकाले विद्यार्थी भाइ बहिनीहरूले बनाएका छन् भने यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि लाइफ साइकल अफ बटरफ्लाई, यो कसरी चाहिँ कुन कुन उसमा काम गर्छ अझ एकचोटि राम्रोसँग देखाउनको लागि अनुरोध गरेँ भाइ।
हजुर।
यो यहाँ क्याटरपिलर छ अनि यो प्युपा
यो चाहिँ सुरुमा चाहिँ बटरफ्लाईले एग दिने गर्छ र त्यो एग चाहिँ क्याटरपिलरमा परिवर्तन भएर प्युपा भन्ने रूपमा आउँदछ र त्यसबाट प्युपाबाट निस्केको प्राणीलाई चाहिँ हामीले बटरफ्लाई भन्ने गर्दछौँ।
बटरफ्लाई भनिन्छ। ल धन्यवाद।
र यो रहेको छ 3D hologram project. अनि हामीले यसमा
यो होलोग्राम 3D style अहिले चाहिँ नि वर्तमान उसमा चाहिँ नि अत्यन्तै धेरै प्रयोगमा आइरहे।
लाइटको हो त्यो,
हजुर
ए अँध्यारोमा चाहिँ यसलाई अझ प्रष्टसँग देखिन्छ।
हजुर
अनि त्यसै गरी अटोमिक वाटर डिस्पेन्सर प्रोजेक्ट भनेर आइएको छ। यो वाटर डिस्पेन्सर छ यहाँ।
हजुर, यो चाहिँ अटोमेटिक वाटर डिस्पेन्सर हो। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदमै मेहनत गरेर आफ्नो कलात्मक प्रस्तुति दिइसक्नु भएको छ। र यो चाहिँ लेयर्स अफ एटमोस्फियर, हाम्रो पृथ्वीमा रहेको सबै लेयर्सहरूको हामी चाहिँ यहाँ 3D project देख्न सक्छौँ। कसरी
यो पृथ्वीमा यो के छ लेयर अफ एटमोस्फियर भनेको?
हजुर, लेयर्स अफ एटमोस्फियर।
ए यो माथिको यो चाहिँ एटमोस्फियरको लेयरको बारेमा चाहिँ देखाउनु।
हजुर, सुरुमा चाहिँ ट्राइपोस्फियर आउँछ, त्यसपछि स्ट्राटोस्फियर, मेसोस्फियर, हेमोस्फियर र एक्जोस्फियर आउने गर्दछ।
ओके, अनि त्यसै गरी यहाँ रहेको छ अर्को यो चाहिँ के हो त रोबोटिक आर्म।
रोबोटिक आर्म, यो चाहिँ रोबोटिक आर्म मेडलको एउटा डेमोन्स्ट्रेसन हो, 3D demonstration. यो चाहिँ हामीले देख्न सक्छौँ कसरी यसरी चल्ने गर्दछ यो।
यो चाहिँ नि जुन रोबोट चाहिँ कसरी बन्छ भन्ने हिसाबले चाहिँ यसले चाहिँ देखाउन खोजेको होला भन्ने कुरा भने।
हजुर, यो चाहिँ त्यही देखाउन खोजिएको छ भने यहाँ चाहिँ रहेको छ वाटर साइकल प्रोजेक्ट। यो चाहिँ 3D डेमोन्स्ट्रेसनमै देखाउन खोजिएको छ कसरी कसरी यो चल्छ भन्ने, रन अफ, प्रिसिपिटेसन, कन्डेन्सेसन कसरी यिनी प्रोसेसहरू हुन्छ भन्ने चाहिँ देखाउन खोजिएको छ।
ओके, ल thank you very much बहिनी, ल thank you.
ल, धन्यवाद।